दुःख किन हुने गर्छ मानिसलाई? अनेक कारणमध्ये एउटा यस्तो छ, विवेक गुमेपछि मान्छेलाई दुःख हुने गर्छ। अब दुःख कारणै विवेक हो, विवेकको कमी। तर दुःख भएको मान्छेले के सोच्ने गर्छ भने मैले जे गरिरहेको थिएँ त्यो ठिक थियो भन्नु नै विवेक गुम्नु हो, नत्र दुःख आउनै सक्दैन। 1 2 3 यो मेरो चिन्तन हो, सत्यता हुनुपर्छ, यहाँहरूको चिन्तन रहोस् यहाँ यो विषयमा। त विवेक कसरी यसलाई व्यवस्थित गर्ने, विवेक कसरी यसलाई पहिचान गर्ने भन्ने कुरा आउन सक्छ। अब विवेकलाई केले अपरेट गर्छ, विवेक कसरी गुम्छ, विवेकलाई मनले वशमा गर्छ, मनलाई इन्द्रियले वशमा गर्छ।